अनुशासन नै राष्ट्र विकासको मूल आधार हो भन्ने मूल ध्येयका साथ विद्यालयका विद्यार्थी लक्षित राष्ट्रिय सेवा दल एनसीसी जुनियर कार्यक्रम श्री त्रिभुवन माध्यमिक विद्यालय, बागलुङ नगरपालिका 13, पैँपाटामा सञ्चालन हुन गइरहेको छ। त्यसको पूर्व सङ्घारमा 2082 साल आषाढ 4 गते विद्यार्थी एवं अभिभावकहरूका बीचमा अभिमुखी कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमको अध्यक्षता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डाक्टर रामबहादुर केसीज्यूले गर्नुभएको थियो भने प्रमुख आतिथ्य वडा नम्बर 13 का वडाध्यक्ष नारायण शर्मा पौडेलले गर्नुभएको थियो।
मैले अघि विद्यालय र अघि अभिभावकज्यूहरू सबै कुरालाई जानकारी गराइरहेको कुरा थिएँ। सेना आएर सेनैको तालिम लिने खोजेको होइन हामीले, त्यो चाहिँ हामी हजुरहरूलाई प्रश्न पार्न खोज्दैनौँ।
विशिष्ट अतिथिका रूपमा रहनुभएका कालीजङ ब्यारेक घोडाबाँधेका सेनानी महेश्वर कार्कीले कार्यक्रमको परिचय, लक्ष्य, उद्देश्य र महत्त्वका बारेमा सहजीकरण गर्नुभएको थियो
हामीले एउटा सही नेतृत्ववर्ग एउटा बढ्दो उमेरका 8, 9, 10को यो जुनियर लिडरसिप इन्चार्ज गर्नको लागि नै हामीले अहिले जुनियर डिभिजन राखेका छौँ।
र उक्त कार्यक्रमको सञ्चालन विद्यालयका सहायक प्रधानाध्यापक विष्णु खड्का केसीज्यूले गर्नुभएको थियो।
सम्भवतः यो विद्यालयका विद्यार्थीहरूबाट हुने
प्रशिक्षकका रूपमा रहनुभएका माधव महतो र अर्जुन विकज्यूलाई कार्यक्रमलाई अत्यन्तै फलदायी बनाउन शुभकामना दिन चाहन्छु भनी छनौट हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यहाँहरूको प्रशिक्षण सफलताको समेत हार्दिक शुभकामना।
छलफलको यसको आधारमा पक्कै पनि यो आउने 11-12 कक्षा सिनियर डिभिजनमा जाओस् र यसै गरी नै फेरि सिनियर डिभिजनको पनि प्रथम र ओरिएन्टेसन प्रोग्राममा आउन पाइयोस् भन्ने अपेक्षा गरिराखेको छु।
धन्यवाद।
यसमा के लेखेको छ भने अनुशासन नै राष्ट्र सेवाको मूल
जग हो।
मूल जग हो। हामीले यो तालिम भनिरहँदा अब विद्यार्थीहरूलाई भन्नु नपर्ला, अनुशासन नै सबभन्दा ठुलो जग हो। त्यही कुरालाई आधार मानेरै अन्य तालिम र एक्सर्साइजहरू हामीले कन्डक्ट गर्छौँ। त्यसलाई अझै चाहिँ नि स्ट्रेन्थेन गरेर अगाडि बढ्दाखेरि बच्चाको झन् क्षमता चाहिँ अलिक बढी हुन्छ भन्ने कुरा नै हो। जस्तो तपाईँहरूले देख्नु पनि भयो होला, सेना, प्रहरी होइन, हरेक कुरा त्यो फिजिकल गर्ने अनि पढाइतिर नआउने भन्ने त हुँदै हुँदैन। जति टफ फिजिकल गर्यो त्यति नै चाहिँ नि दिमाग फुट्छ भन्ने चाहिँ नि सिद्धान्त हो हामीहरूको चाहिँ है। त्यति जति दुःख गर्यो त्यति नै चाहिँ नि के हुन्छ त यो माइन्डले पनि काम गर्छ। जति चाहिँ नि स्टेबल बस्यो माइन्ड त्यति नै चाहिँ नि के हुन्छ डल हुन्छ र अरू अरू कुरा मान्यताले नै यो पारित भएको छ। र प्रमुख संरक्षकमा सामान्य प्रधानमन्त्री हुनुहुन्छ, सहसंरक्षकमा माननीय रक्षा मन्त्री, सहसंरक्षक प्रधान सेनापति, कार्यकारी महानिर्देशक उपराष्ट्रपति याम प्रसाद ढकाल हुनुहुन्छ। अब यो 2022 साल नीतिगत कुराहरू हुन्, यो पछि हेर्दै गर्नु होला हजुर। अब यो तालिमको लक्ष्यहरू चाहिँ नि के हो त भन्ने कुराहरू छ। अघि मैले धेरै कुरा अघि पनि जानकारी गराएँ, सबभन्दा सुरुमा नै आएको थियो युवा वर्गहरू नै हो हामीले छनौट गरिने र भोलि आवश्यकता पनि छ। र यो डाटाहरू हेर्दाखेरि चाहिँ नि अलिकति हामी भर्खरै एक महिना जति भयौँ हामी धुलिखेल ब्यारेकबाट आउँदाखेरि र यहाँ हामीले पाएको डाटा चाहिँ नि 11, 12 पढ्ने र धेरै जसो चाहिँ रोजगारीको एरोबिक्सहरू सिक्ने मौका पाउँछ। अब यता यो सिनियरमा अलिकति बढी भने चाहिँ नि हतियार तालिमहरू, यो घोडचढीहरू, पौडी, रक क्लाइम्बिङ, हाइकिङ या अन्य अरू एक्स्ट्रा करिकुलमहरू पनि थपिएको हुन्छ। यी बाहेक चाहिँ नि हामी यो सामान्य चाहिँ नि विपदको घटना घटेको अवस्थामा चाहिँ नि त्यसलाई न्यूनीकरण गर्नलाई केही इम्प्रोभाइजेसनल सामानहरू प्रयोग गरेर कसरी बच्ने र कसरी बचाउने भन्ने कुराहरू हामी त्यसमा सिकाउँछौँ। अब यसमा चाहिँ बोइजहरूको लागि 5 फिट र गर्ल्सहरूको लागि चाहिँ नि 4 फिट 10 इन्चसम्म हुनुपर्छ भन्ने मापदण्ड माथिबाटै उल्लेख भएर आएको छ। र केही अपेक्षाहरू छ, अवश्य पनि यी अपेक्षाहरू पुरा नै हुन्छ जस्तो लाग्छ मलाई। पङ्क्चुअलिटी, अब यो चाहिँ स्कुलहरू लाइफमा पनि युज भइरहने कुराहरू हो होइन। पङ्क्चुअलिटी भन्ने कुरा हामी नै आज पङ्क्चुअल भएनौँ, त्यसको चाहिँ सरी माग्छौँ। अब यो टाइम यसमा यो अपेक्षा।
गरेका कुराहरूमा केही बन्दोबस्तीका कुराहरू पनि नाचगानका सामानहरू कुखुरी भने मतलब काठका केही कुकुरहरू बनाउँछौँ, जसले गर्दा त्यो तालिम गर्नलाई अलिक सहज हुन्छ भनेर हो। र अब तालिम गर्दै गर्दा केही कुराहरूको अनुशासनमा र केही कुराहरू चाहिँ नि आचार संहिता विपरीत भयो भने हामी त्यो विद्यार्थीहरूलाई हटाउँछौँ तालिमबाट। त्यो केही कन्डिसनहरू छन्, जस्तै राष्ट्रिय सेवा दलको आचार संहिता विपरीत कार्य गर्यो भने अब यसमा आचार संहिता चाहिँ नि अनुशासनिक not to produce soldier भनेर भन्छ। हाम्रो उद्देश्य सैनिक चाहिँ उत्पादन गर्ने होइन। अब यसको लागि चाहिँ नि धेरै नै तपाईँहरूलाई चाहिँ नि फिजिकल्ली मेन्टली हरेक कुराको चाहिँ नि सहयोग पुग्ने नै छन्। भोलि आफ्नो करियर तालिम गर्दै जाँदा होइन, पढ्दै जाँदा, लेख्दै जाँदा, गर्दै जाँदा भोलि के भइहाल्ला भविष्यको कुराहरूलाई ठाउँमा छँदैछ। सबैहरूलाई त्यसको लागि चाहिँ नि म शुभकामना दिन चाहन्छु। यति भन्दै।
Confidence comes from discipline and training भन्ने भनाइलाई चरितार्थ गर्दै तपाईहरू उत्सुकताका साथ स्वेच्छाले यस तालिममा सहभागी हुन आउनुभएकोमा म तपाईहरूलाई हार्दिक धन्यवाद समेत दिन चाहन्छु। तालिम प्राप्त जनशक्ति दीर्घकालीन रूपमा राष्ट्र र नागरिकको सेवाको लागि सदैव तयार रहन्छ। तपाईहरूले यहाँ आर्जेको ज्ञान एवं नेतृत्व कलाले नेपाललाई सदैव एकताको सूत्रमा बाँध्न अवश्य पनि ठूलो भूमिका खेल्नेछ भन्ने हाम्रो अटल विश्वास र।
महोत्तरी, मध्य तालिम शिक्षालय हात्तीखोर र पश्चिम तालिम शिक्षालय कोहलपुरमा स्थापना भएका छन्। जसबाट पूर्व मेचीदेखि।
हामीहरूको मधेसतिर बाढी त्यो सप्तकोशी नदी भएको कारणले त्यहाँ समतल भूभाग पनि भएको कारणले त्यहाँ बाढी आउने सम्भावना देखिन्छ र बाढी आउँदा हामीहरूको त्यहाँ क्षेत्रमा त्यसबाट त्यो जोखिमबाट कसरी चाहिँ जोगाउनु, हाम्रो समाजले कसरी जोगाउन सक्छौँ, त्यसबारे हामीहरूले त्यो कक्षाबाट सिकेँ।
एनसिसीले गर्दाखेरि आजको हामी जस्ता टिन्सहरू पछिको जुन कर्णधारहरू हुन् तिनीहरूमा एउटा डेभलपमेन्टको फेज आउँछ र यसरी नै एउटा इन्डिभिजुअल, एउटा सोसाइटी, एउटा फ्यामिली र बिस्तारै हाम्रो नेसनकै डेभलपमेन्ट हुन्छ।
नेपाल सरकारले राष्ट्रिय सेवा दललाई उच्च प्राथमिकतामा राखेको छ।
इतिहासको गौरव गाथालाई सधैँ अगाडि बढाउनु पर्ने जरुरत छ।
व्यक्तित्व विकास गर्ने अवसर हो। यसले विद्यार्थीहरूमा भएको बहुमुखी प्रतिभा प्रस्फुटन गर्ने मञ्च पनि प्रदान गर्दै आइरहेको छ।
Go to the North, the real North is also in the same direction. This sand model represents secret district.
राष्ट्रिय सेवा दलले छनौट भएका क्याडेट छात्र-छात्राहरूलाई सिनियर र जुनियर डिभिजनमा विभाजन गरी तालिम प्रदान गर्दछ। विपद व्यवस्थापनका साथै सामान्य सैनिक विषयहरूको समेत ज्ञान दिइन्छ। सिनियर डिभिजनलाई दिने तालिमहरूमा जुनियर डिभिजनले गर्ने तालिमहरूको अलावा rock climbing, horse riding, swimming, rafting तथा फायरिङ जस्ता साहसिक तालिमहरू समावेश हुन्छन्। हरेक वर्ष राष्ट्रिय सेवा दलले युवा आदान प्रदान कार्यक्रम अर्थात् युथ एक्सचेन्ज प्रोग्राम अन्तर्गत विभिन्न देशका क्याडेट छात्र छात्राहरूलाई नेपाल बोलाउने र नेपालका क्याडेट छात्र छात्राहरूलाई यसको आकर्षण भन्नु नै दीक्षान्त समारोह हो, जहाँ क्याडेट छात्र छात्राहरूले पुरस्कृत गरिन्छ। मुलुकप्रति वफादार, कटिबद्ध र समर्पणको भाव भएका।
हेलो, ल यतिसम्म हामीले आज आएर एनसिसी सम्बन्धी जानकारी गराउन पाउँदा साह्रै नै खुसी लाग्यो। यहाँहरूको उत्साह जोस देख्दाखेरि।
ज्यू, त्यस्तै उहाँको साथमा पाल्नुभएका अन्य साथीहरू र शिक्षक शिक्षिका एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले हार्दिक धन्यवाद दिन चाहन्छु। आज एउटा आकर्षक कार्यक्रम यहाँ भयो, धेरै कुरा जानकारी पनि भयो, भाइ बहिनीहरूले जानकारी पाउनुभयो। मलाई के लागेको छ भन्दा यो जुन सिरियल हेर्नुभयो, सबै विद्यार्थीहरूले त्यही भएको अनुभूति गर्नुभयो र मनमा म 14 वर्ष।